नमस्कार साथीहरू, आज चाहिँ म विशेष विशेष कुरा लिएर आएको। हाम्रो सिक्किममा यहाँ एक दुईजना नेपालीहरू छ र अन्य जातिहरू पनि छ नेपालीको पछि लाग्ने। नेपाली चाहिँ विदेशबाट आएर यहाँ डकुमेन्ट्स बनाएर सिओआई बनाएर यहाँनिर एकदम बसिरहेको छ भनेर कुरा गर्दैछ। उनीहरूले चाहिँ खालि हाम्रो जातिलाई र हाम्रै नेपालीले आफ्नै जातिलाई मात्रै भन्नु सक्ने, अन्य जातिलाई भन्नु नसक्ने, यो विषयमा कुरा गर्न आएको म। तपाईँहरू भन्नुहोस् त, यहाँनिर कति कति इन्डियाबाट आएको मान्छेले चाहिँ आफै एकजना भएर चाहिँ 18 जना 20 जना 30 जनालाई भोटर कार्डमा बनायो, तपाईँहरूले उनीहरूको छानबिन गर्नु सक्नुहुन्छ, खोज्नु सक्नुहुन्छ? कति कति मान्छे चाहिँ जब चाइनाले टिबेटलाई क्याप्चर गरे नि, त्यति बेला टिबेटबाट मान्छे भागेर आएको थियो रिफ्युजीहरू। त्यो रिफ्युजीहरू कहाँ गयो? अहिले राबङमा त केही मात्रामा मात्रै छ त, त्यत्रो हजार हजार रिफ्युजीहरू चाहिँ कहाँ गयो लु भन्नुहोस् त लु। सिक्किममा सिओआई नभएर डकुमेन्ट्स नबनाएर कहाँ गयो उनीहरू चाहिँ? 1890को सेन्सस पनि छ मेरोमा। त्यो सेन्ससमा चाहिँ लेप्चा जातिहरू चाहिँ तपाईँहरू 5700 समथिङ छ र भुटिया जातिहरू चाहिँ 4800 समथिङ छ। अहिले चाहिँ लेप्चाभन्दा भुटिया चाहिँ अहिले हिसाब गर्दा चाहिँ कसरी डबल भएर गयो भन्नुहोस् त लु। अनि नेपालीको मात्रै खेदो गर्ने, आफ्नो जातिको लागि चाहिँ नसोच्ने। यहाँ इन्डाइरेक्ट भन्छ अन्य जातिहरू भनेर चाहिँ बाहिरबाट आएर यहाँ डकुमेन्ट्स बनायो भन्छ। इन्डाइरेक्ट भन्नु त नेपालीलाई चाहिएको नि त, हामी त बुझ्छौँ नि त्यो कुरा। तर अरूलाई भन्दाखेरि अरूलाई यसरी देखाउँदा आफूलाई पनि त देख्छ, यो भनाइ त छ नि होइन, तपाईँहरूलाई याद छ नि यो कुरा। अरूलाई यसरी देखाउँदा आफूलाई पनि त यसरी घोच्छ, तर आफै आएर अगाडि आएर नआएर चाहिँ अरूलाई लगाएर छ, हाम्रै नेपालीलाई लगाएर बोल्नु लगाइरहेको छ। र एक दुईजना मान्छे यस्तो पनि छ, गाउँ गाउँमा गएर चाहिँ डकुमेन्ट्स खोज्दैछ, न ऊ अथराइज पर्सन हो, गाउँ गाउँमा गएर डकुमेन्ट्स खोज्दैछ घर घरमा गएर। के अधिकार छ ऊ चाहिँ? कसरी चाहिँ सरकारले चाहिँ यो कुरा चाहिँ छानबिन गर्ने बेला भयो। यो चाहिँ यस्तो मान्छेहरू छ र हाम्रै मान्छे चाहिँ हाम्रै मान्छेको पछाडि र अरू जातिले चाहिँ झन् हाम्रै मान्छेलाई लगाएर चाहिँ उकेर लगाएर चाहिँ पैसा दिएर चाहिँ हाम्रै मान्छेको पछाडि लगाइरहेछ। र म सबै जातिलाई भन्छु यहाँनिर, नेपालीलाई चाहिँ नेपालबाट आएर भन्नुभन्दा चाहिँ बरु अन्य जातिको हेर्नु। जति बेला चाइनाले टिबेटलाई क्याप्चर गरे नि, त्यति बेला कति कति हजार रिफ्युजी चाहिँ आएर चाहिँ सिक्किमको बोर्डरमा बसेको थियो, राबङमा बसेको थियो र अन्य ठाउँमा बसेको थियो। त्यो हजार हजार रिफ्युजी चाहिँ कहाँ गयो? उनीहरूले पनि त त्यहीँ सिओआई बनाएर सिक्किममा बसेर राज गरिरहेको छ नि त। हामीले अहिलेसम्म कसैको विरोध गरेर बोलेको छौँ, तर यहाँ चाहिँ इन्डाइरेक्ट भनेर चाहिँ विदेशबाट आएको, विदेशबाट नेपालीलाई भन्नु खोजेको होइन। नेपालीको कुरा गर्नुहुन्छ भने चाहिँ सिक्किम चाहिँ आधीभन्दा बेसी चाहिँ नेपालीको, बुझ्नुभयो? तपाईँ भन्नुहुन्छ भने जति बेला चाहिँ नेपालले क्याप्चर गरेको थियो हिसाबले हो भनेदेखिको चाहिँ जब नेपाल छोडेर गयो, नेपाल हार्यो अथवा छोड्यो, त्यसपछि सिक्किमले फेरि त्यो ठाउँलाई क्याप्चर गर्यो। कसरी गर्यो? 1642मा चाहिँ टिबेटबाट राजा ल्याएर चाहिँ यहाँनिर 1642मा चाहिँ जुन हाम्रो मगर राज्य र लिम्बू राजाले राज गरेको ठाउँमा चाहिँ क्याप्चर गरेर चाहिँ सिक्किम डल्लै बनायो। भन्नुको अर्थ जुन ठाउँलाई क्याप्चर गर्यो हाम्रो राजाहरूले राज गरेको थियो, त्यो पनि अलग्गै थियो ठाउँ। अन्त त्यो सबै हाम्रो सिक्किमै होइन, पहिला अलग्गै थियो भने त सिक्किममा आएपछि त हामी सबै सिक्किमे भएन, अनि हामी चाहिँ कसरी विदेशी भयो? र मगर राजा र लिम्बू राजाले राज गरेको ठाउँमा अन्य नेपाली पनि त थियो। र मलाई एकजनाले मेरो भिडियोमा आएर भन्दै थियो कि सिक्किममा चाहिँ पहिला 1642 भन्दा राजै थिएन अरे। बादमा उसँग मेरो कमेन्टमा डिस्कस हुँदाखेरि चाहिँ हजुर हजुर थियो, तर चाहिँ सिक्किम चाहिँ अलग्गै थियो अनि त्यो राज्य अलग्गै थियो। बादमा गएर ऊ चाहिँ त्यो के अरे छोगेलले त्यसमा क्याप्चर गरेको। बादमा गएर गरिसकेपछि त हाम्रै ठाउँलाई गरे नि त होइन, त्यसपछि त सिक्किम बन्यो। मान्छेले यस्तो यस्तो बुद्धि पालेको छ, पहिला मान्दैन बादमा मान्छ। र नेपालीकै पछाडि मात्रै किन लाग्नु? भन्नु नि बरु डाइरेक्ट भन्ने, नेपाली नेपालबाट आएर बसेको छ, नेपालमा यहाँ सिक्किममा आएर बेसी नै धलिमली गर्यो, मेजोरिटी भयो भनेर भन्नु नि डाइरेक्ट भन्नु सक्छ भने। किन चाहिँ त्यसरी चाहिँ इन्डाइरेक्ट भनेर हाम्रो मान्छेलाई पछाडि लाउनु खोजेको तपाईँहरू? हाम्रो मान्छे फेरि यति साह्रो छ, कहिले आफ्नो जातिको पछाडि चाहिँ नलाग्नु है। पर्सनल रिस छ भने पनि नि, मेरो पनि हुन्छ पर्सनल रिसहरू, तर म आफ्नो जातिको पछाडि कहिले लाग्दिनँ। हो, यो दिमागमा गोबर नहाल्नु, मान्छेले भातै खान्छ होला, आफ्नो जातिको पछाडि कहिले नलाग्नु। सबै जाति सङ्घ संस्थाले बुझ्नुपर्छ कि यो कुरा चाहिँ आफ्नो अर्का जातिलाई भन्दाखेरि आफ्नो जातिलाई पनि घोचिरहेको हुन्छ। हो, त्यो चाहिँ सबै कुरा हामीले चाहिँ अहिलेसम्म भिडियोमा आएर बोलेको छैन हामी। अब एक दुई दिनमा जुन मान्छेहरू आएर भिडियोमा बोल्दैछन्, एक दुई दिनमा नामसँगै भन्छु, र जुन सङ्घ संस्था र जुन मान्छेले चाहिँ जो जो मान्छेलाई पछाडिबाट लगाउँदैछ र जो मान्छेले चाहिँ जे जे काम गर्छ नेपालीको विरुद्धमा, एक दुई दिनमा भिडियोमा आएर भन्नु नपर्छ हामी जस्तोहरूले चाहिँ। र नेपाल सिक्किमको हाम्रो जति पनि नेपाली साथीभाइहरू छ नि, अघि आएर बोल्नुपर्छ, यसरी चाहिँ बोल्नुपर्छ, हुँदैन यस्तो प्रकारले चुपचाप बसेर चाहिँ आज भन्दै भोलि भन्दै पर्सि भन्दै अन्य जातिले नेपालीलाई एफे गरे, हाम्रै ठाउँ हो सिक्किम भन्नुहुन्छ भने के भन्नुहुन्छ? डल्लै सिक्किम हाम्रो, हामी पनि भन्छौँ लु डल्लै सिक्किम हाम्रो। 1642मा त टिबेटबाट त ल्याएर राखेको हो नि त, त्योभन्दा अगाडि त सिक्किम सबै हाम्रै हो।
भन्नुहुन्छ। आफ्नो जातिलाई पनि हेर्नुपर्छ, अर्काको जातिलाई मात्रै नघोच्नु। त्यसले गर्दा बुझ्नु यो कुराहरू। बेसी चाहिँ नि दिमाग नतताउनु, हामी पनि भिडियोमा आएर बोल्नु नपरोस्, जातिको नाम लगाएर बोल्नु नपरोस्। त्यति बेला चाहिँ तपाईँहरू याद राख्नुहोस्, हामी तपाईँलाई पर्सनल एट्याक गरेको होइन तपाईँको जातिलाई। यदि नेपाली जातिलाई चाहिँ विदेशबाट आएर बसेको, यहाँ डकुमेन्ट्स बनायो, यहाँ हेन गर्यो त्यहाँ गर्यो भन्छ, मेजोरिटी भयो भनेर डर तपाईँहरू एकदमै त्यस्तो प्रकारको कुराहरू एकदमै प्रोपोगेन्डा फैलाउँछ भने चाहिँ हामी पनि आएर एक दिन भिडियोमा आएर बोल्ने, नामसँगै बोल्नुपर्छ। जो मान्छेले बोल्दैछ आफ्नै जातिको विरुद्धमा उसकोमा, र जुन जातिहरू हाम्रो नेपालीको विरुद्धमा बोल्दैछ, सिक्किमको नेपालीको विरुद्धमा, उसकै जातिको पनि नाम काटेर बोल्नु नपरोस्। र जति पनि सिक्किममा नेपालीहरू छ नि, हामी नेपाली चाहिँ एक हुनुपर्छ है। यस्तो पाराले चाहिँ हुँदैन। पार्टी पोलिटिक्स आफ्नो ठाउँमा छ र जातिको निम्ति चाहिँ पार्टी पोलिटिक्स हुँदैन, जाति चाहिँ आफ्नो ठाउँमा छ। फेरि पनि भन्छु, सिक्किमे नेपालीहरू चाहिँ जाग्नुपर्छ, यस्तो पाराले हुँदैन।